नमस्कार। कार्यक्रम नादबिन्दुको आजको नयाँ श्रृङ्खलामा विश्वभरि रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सञ्चालक म आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको जुन प्रत्यक्ष प्रसारण कार्यक्रम छ, आज पनि सोही अनुरूप हजुरहरूको स्क्रिनमा हामी उपस्थित भएका छौँ। र आज हामीसँग एकजना यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो लामो समय आफ्नो तपस्या साधनामा साधनारत र विशेष गरी सेवामा समर्पित भावमा हामीले देखेका छौँ। उहाँ हुनुहुन्छ स्वामी गुञ्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
गुरुदेव, कुराकानी कहाँबाट सुरु गरौँ? हजुरको जुन सेवामा हामीले देखेका छौँ होइन, जुन स्कुलमा नानी बाबुहरू हुनुहुन्छ, हामी अलि सुरुदेखि नै जान चाहन्छौँ। हजुरको यो आध्यात्मिक यात्रा चाहिँ कहाँबाट सुरु भयो? कुन पोइन्टबाट चाहिँ हजुरको आध्यात्मिक यात्रा सुरु भयो?
मैले आफ्नो अध्ययन त समाप्त हुने कुरा भयो, तर औपचारिक अध्ययन यो विश्वविद्यालयको अध्ययन सकेपछि घर गएको थिएँ। घर गएको बेलामा मेरो एकजना हजुरबा हुनुहुन्थ्यो, माइला हजुरबासँग गएर म उहाँसँग आध्यात्मिक पुस्तकहरू अध्ययन गर्थेँ। वास्तवमा मैले अध्ययन भन्दा पनि हजुरबा खुसी हुनुहुन्छ भनेर म ती पुस्तकहरू अध्ययन गरेर उहाँलाई सुनाइदिने गर्थेँ। सुनाउँदै गर्दाखेरि कता कता त्यो उहाँलाई सुनाएको कुरालाई पछि मलाई नै प्रभावित पार्न थाल्यो। अनि मलाई कस्तो लाग्यो भनेदेखि त्यहाँ जे कुरा लेखिएको हुन्छ, जस्तो साधनाका कुराहरू हुन्छन्, गीताका कुराहरू हुन्छन् अथवा उपनिषदहरू हुन्छ, त्यो चर्चा गरिएको छ, त्यो चर्चा गरिएको कुरा नै स्वयं जीवनमा बाँचेको एउटा कोही मान्छे हुन्थ्यो भनेदेखि त्यो त एउटा थ्योरिटिकल कुरा भयो, सैद्धान्तिक कुरा भयो, तर व्यवहारिक रूपमा त्यसै गरेर जो मान्छे गीतामा, उपनिषदमा, पतञ्जलि योगमा, अन्य शास्त्रमा उल्लेख गरे अनुसार जीवन बाँचेको कोही व्यक्ति हुन्थ्यो भनेदेखि, अथवा अझै शुद्ध भाषामा भन्दा कोही महात्मा हुनुहुन्थ्यो भनेदेखि, कोही तपस्वी हुनुहुन्थ्यो भनेदेखि त्यो अझै राम्रो हुन्थ्यो भन्ने मेरो मनमा कता कता लाग्यो। यसै गरेर मैले गुरुलाई खोज्ने क्रम सुरु गरेँ। अनि पछि गएर स्वामी चन्द्रेशको बारेमा मैले सुनेँ। उहाँ शिवपुरीमा 22 वर्ष तपस्या गरेर बस्नुभएको थियो। एकजना सिद्ध महात्मा हुनुको साथसाथै बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँको सङ्गीतको साइड राम्रो छ, चित्रकला गर्नुहुन्छ, त्यसपछि पुस्तकहरू लेख्नुभएको छ, साहित्य त्यति राम्रो हुन्छ, अङ्ग्रेजी भाषा त्यत्तिकै राम्रो छ उहाँको। र उहाँले 2 दशकभन्दा लामो समय शिवपुरीमा तपस्या गरिसके पछाडि बुढानीकण्ठमा आएर एउटा विद्यालय स्थापना गर्नुभएको छ र त्यहाँ शिक्षाको माध्यमबाट विद्यार्थीहरूलाई शिक्षाको ज्योति प्रदान गरिरहनु भएको छ, शिक्षित गराइरहनु भएको छ, संस्कारित गराइरहनु भएको छ भन्ने कुरा सुन्नमा आएपछि पढ्नमा पाएँ मैले। त्यसपछि म उहाँसँग भेट गर्न आएँ। भेट गर्न आएपछि केही समय म त्यहाँ अध्यापन पनि गरेँ। म विज्ञानको विद्यार्थी भएकोले गर्दाखेरि विज्ञान विषय अध्यापन पनि गराएँ र स्वामीजीसँगै आइजाइ पनि गरेँ। पछि गएर म त्यहीँ बस्छु भन्यो भने अनि उहाँसँगै बस्न थालेँ। यसरी मेरो आध्यात्मिक यात्रा सुरु भयो। मैले सुरुमा छुट्याएको, मैले जुन मेरो हजुरबुवाको नाम भनेको थिएँ, उहाँको नाम थियो पण्डित दुर्गा प्रसाद लम्साल। उहाँसँग बसेर म अध्ययन गर्ने गर्थेँ घरमा हुँदाखेरि।
पछि हजुरको गुरुदेव चाहिँ स्वामी चन्द्रेश चाहिँ हजुरको गुरु हुनुहुन्छ।
हजुर, स्वामी चन्द्रेश हुनुभयो।
कति समय उहाँसँग साक्षात्कार गर्नुभयो, कति समय उहाँसँग चाहिँ भनौँ न बिताउने अवसर पाउनुभयो हजुरले?
म विक्रम सम्वत 2055 सालको सम्भवतः माघ महिना हुनुपर्छ, माघ 15-16 गतेतिर स्वामीजी भएकोमा आएको थिएँ। त्यहाँ आएपछि स्वामीजीले शरीर छोड्नुभयो 2080 साल श्रावणको 29 गते। म आएको दिनदेखि स्वामीजीले शरीर नछुटुन्जेलसम्म, शरीर नछोडेसम्म म उहाँको अब कुनै दिन यसो कहिले तलमाथि कतै गई बाहिर गई होला बेग्लै कुरा, नभए उहाँसँग म निरन्तर नै उहाँसँगै रहेँ, म उहाँको साथमा नै रहिरहेँ। पछि कस्तो भने केही समय पछाडि अब त्यहाँ म आएको बेलामा विद्यालयमा हेर्ने मान्छे अथवा प्राचार्य हुनुहुन्न थियो। अनि स्वामीजीले भन्नुभयो कि साधु सन्यासी भइसकेपछि एउटा कुनै जिम्मेवारको काम पनि गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ। उहाँले आफ्नो उदाहरण दिएर भन्नुभएको थियो कि म शिवपुरीमा तपस्या गर्न जानुभन्दा पहिले 10 वर्षसम्म भारतको एउटा ठुलो संस्थामा जिम्मेवार पदमा रहेर विभिन्न ठाउँमा मैले काम गरेको छु। त्यसमा बौद्धिक काम पनि गरेको छ, सेवाको काम पनि गरेको छ, विद्यालय सञ्चालन पनि सहयोग गरेको छ, प्रवचन गरेको छु, त्यस पछाडि मान्छेलाई ध्यान सिकाएको छु, साधना सिकाएको छु। यति सबै कामहरू गरिसकेपछि मात्रै अनि म शिवपुरीमा तपस्या गर्न गएको हुँ। भनेको एउटा कर्मयोग पुरा नभइकन अथवा कर्मको जुन संस्कार छ त्यो कर्म भनेको पनि कुनै फाइदा लिने गरिकन अथवा नाउँ कमाउने गरिकन होइन कि निष्काम रूपले सेवाको हिसाबले आफूले काम गर्दाखेरि अरूको आनन्द भइरहेको छ भनेदेखि अरूको आनन्द देखेर पनि आफूलाई खुसी लाग्दो रहेछ। मैले भोग गर्दा मात्रै सधैँ आनन्द हुँदैन। मैले अरूलाई केही सहयोग गरेँ, अरू कसैले कसैलाई सहयोग गर्यो, त्यो सहयोग प्राप्त गरेको जसले लाभ प्राप्त गरेको छ त्यो उपकृत व्यक्तिहरू, त्यो उपकृत समुदायहरूले त्यसबाट लाभ पाएको देख्दा आफूलाई कता कता सन्तोष हुन्छ, आनन्द हुँदो रहेछ। त्यसमा आफ्नो कुनै स्वार्थ छैन, तर आनन्द चाहिँ भइरहेको छ। मान्छेको अन्तिममा मान्छेले गर्ने अनुसन्धान भनेको, उसले गर्न खोजेको उत्खनन भनेको आनन्दको हो। अब अरूलाई आनन्द हुँदैन आफूलाई आनन्द हुँदो रहेछ, त्यो कहाँबाट आउँछ भनेर भन्दा निष्काम कर्म गर्दै गर्दै गऱ्यो भने त्यस किसिमको आनन्द प्राप्त हुन्छ। सकाम काम गऱ्यो भनेदेखि त्यस्तो आनन्द प्राप्त हुँदैन, मान्छे साँगुरिँदै जान्छ, अन्तिममा साँगुरो गयो भने कहाँ ठोकिउँला जस्तो हुन्छ। त उहाँले आफ्नो उदाहरण दिएर भन्नुभएको थियो कि मैले 10 वर्षमा भारतमा सेवाको कामहरू गरेँ, आध्यात्मिक हिसाबले, शैक्षिक हिसाबले, बौद्धिक हिसाबले, विभिन्न हिसाबले, विभिन्न आयामहरूलाई समेटेर मैले सेवाको काम गरेँ। त्यसपछि मात्रै मैले बुझेँ कि अब उपनिषदमा, गीतामा, पतञ्जलि योगमा, अन्य हाम्रा प्रामाण्य ग्रन्थहरूमा जे जे साधनाका पद्धतिहरू बनाइएको छ, उल्लेख गरिएको छ र ती साधनाहरू गर्दाखेरि जस्तो किसिमको अनुभूति प्राप्त हुन्छ भनेर भनिएको छ, ती कुराहरूलाई बुझ्नको लागि एउटा औपनिषद कालको ऋषिको जीवन पनि बाँच्नुपर्छ, त्यो मुनिको जीवन पनि बाँच्नुपर्छ, तपस्वीको जीवन पनि बाँच्नुपर्छ भनेर म शिवपुरीमा तपस्या गर्न गएको हुँ। यसकारण एउटा कालखण्डमा हरेक व्यक्तिले कर्म गरेकै हुनुपर्छ, काम गरेकै हुनुपर्छ। त्यो पनि निष्काम कर्म त अब मेरो गुरुले निष्काम कर्म गरेपछि त इन्जिन जताको बग्गी त्यति जाने त हो नि। मेरो गुरुले जहाँ निष्काम कर्म गरिरहनु भएको छ, म पनि त्यसैमा मेरो क्षमताले, मेरो बुताले भ्याएसम्म उहाँलाई सहयोग गरौँ भन्ने हिसाबले त्यहाँ म सहयोग गर्न थालेँ। र अब जिम्मेवारी भइसकेपछि म त्यहाँ बसेकोले गर्दा एउटा सजिलो कस्तो भने मैले कतिपय व्यवहारिक काम हेरेको कारणले गर्दाखेरि गुरुलाई पुस्तकहरू लेख्नको लागि, उहाँको सृजनात्मक कामहरू गर्नको लागि, चित्र बनाउनको लागि, सङ्गीत बनाउनको लागि अथवा आउनुभएका स्वदेशी विदेशी विभिन्न भक्तहरूसँग धर्मचर्चा गर्नको लागि, उहाँलाई उत्साह दिनको लागि अथवा समसामयिक विषयहरूमा आफ्नो प्रस्तुति दिनको लागि, जनसेवा गर्नको लागि उहाँलाई बढी अनुकूलता भयो कि बढी सुविधा भयो कि भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ मैले मेरो एउटा जीवनको एउटा कालखण्डमा स्वामी चन्द्रेश जस्तो व्यक्तिसँग मेरो जीवन बिताउन पाएँ एउटा समयमा र उहाँलाई मेरो क्षमताले भ्याएसम्म सहयोग गर्न पाएँ भन्नेमा बडा एक किसिमको त्यो गौरवको अनुभव हुन्छ।
हामीले भनौँ न सम्पूर्ण दर्शकहरूले स्वामी चन्द्रेशज्यूबाट चाहिँ हामीले साधनाका कस्तो किसिमको टेक्निकहरू, कस्तो किसिमको ज्ञानहरू हामीले ग्रहण गर्न सक्छौँ?
अब स्वामीजीको शैली त्यस्तो प्रचारमुखी खालको थिएन, सायद यहाँले पनि चिन्नुभयो होला, तर उहाँ त्यस्तो साधनालाई लिएर प्रचार गर्ने संस्था बनाउने त्यस्तो खालको त्यो धेरै उहाँको थिएन। जे कुरा हुन्छ आफ्नै आफ्नै स्वाभाविक रूपमा हुँदै जाओस्, फैलाउन हतार गर्ने होइन कि स्वाभाविक रूपमा भयो भने, प्राकृतिक रूपमा भयो भने त्यो ठिक छ भन्ने थियो। अब जस्तो मैले उहाँसँग साधना सिकेँ, अरूले पनि साधना सिक्नुभयो, म जाँदाखेरि उहाँले अरूसँगै राखेर साधना सिकाउनु भएको होइन। उहाँले मसँग कुराकानी गर्नु, उहाँलाई लाग्यो होला कि यो मान्छेको स्वभाव, यो मान्छेको प्रवृत्ति, यो मान्छेको चरित्रसँग यस्तो किसिमको मन्त्र सही हुन्छ होला भन्ने लागेर मलाई जुन मन्त्र दिनु, सायद अरूलाई त्यो मन्त्र नदिएको पनि हुन सक्नुहुन्छ। अब एउटा सानो इक्जाम्पल दिन्छु, मसँग जो हामी चाहिँ दुईजनालाई उहाँले एकैचोटि दीक्षा दिनुभएको थियो। मेरो साथी थिए, म थियौँ। संजोग कस्तो पऱ्यो भन्दा हामीले साधना सँगसँगै दीक्षा लिए तापनि मेरो साथी अब उता कोरियातिर गयो, त्यहाँ गयो, पिएचडी गऱ्यो, उनी हाम्रो ब्याचको पिएचडी, हाम्रो एमएससीको ब्याचको टप थियो उनी। अब उनी अब कोरिया गयो, त्यही पिएचडी गयो, त्यहाँ ठुलो संस्थामा काम गर्छन्। अब म यता आएँ। त्यस कारण एउटै साधना सिकाए पनि मान्छे उस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ हुँदो रहेनछ। उसलाई उसको संस्कारले कता उसलाई खिचेर, तानेर, प्रेरित गरेर अथवा लतारेर कसरी लिएर जान्छ त्यो भन्न नसक्ने कुरा रहेछ। के हो के हो भन्ने हुँदो रहेछ। अब उहाँले कुन व्यक्तिलाई कस्तो साधना सिकाउनु कसरी पनि भन्नुहुन्न थियो। फेरि जस्तो कोही गयो उसलाई साधना सिकाउनु, आज यसले साधना सिकेर गए भनेर भन्नुहुन्थ्यो। यस्तै भनेको सुनेको छैन मैले। मलाई जहाँसम्म लाग्छ उहाँ नेपालमा आएर बस्नुभएकोले गर्दाखेरि, यो शिवको देश भएकोले गर्दा सायद शिवको भक्त हुनुहुन्थ्यो होला। तर त्यत्तिकै रूपमा चर्चा गर्दाखेरि उहाँ गीताको पनि त्यत्तिकै चर्चा गर्नुहुन्थ्यो, भनेको कृष्णको पनि त्यत्तिकै भक्त हुनुहुन्थ्यो। त्यसपछि उपनिषदका ऋषिहरूको जीवनशैलीको पनि त्यत्तिकै चर्चा गर्नुहुन्थ्यो। यही प्रक्रियाको साधना भन्ने सिकाउनु भयो भन्ने चाहिँ मैले भन्न सकिनँ। तर मैले बुझेअनुसार हाम्रा प्रामाण्य देवी देवताहरू, हाम्रा प्रामाण्य ग्रन्थहरू र जो महापुरुषहरू इतिहासको कालखण्डमा ठिक हुनु हो भनेर प्रमाणित हुनुभएको छ, उहाँहरूको साधना पद्धति नै उहाँले सिकाउनुहुन्थ्यो होला भन्छु है म, किन मलाई सिकाएको अर्कालाई भन्नु भएन, अर्कालाई सिकाएको मलाई भन्नु भएन। तर सम्पूर्ण यी देवदेवताहरूप्रति उहाँको एउटा श्रद्धा देखिन्थ्यो। यही भनेर मैले अहिले ठ्याक्कै भन्न सकिनँ, किन उहाँले व्यक्ति विशेषलाई कसरी सिकाउनुहुन्थ्यो, एक्लै सिकाइदिनुहुन्थ्यो।
गुरुदेव, हामी भनौँ न हजुरको जुन अवस्था देखिन्छ होइन, एउटा चाहिँ ऋषित्वको, यो ईश्वर भन्ने चाहिँ के हो र कसरी प्राप्त गर्ने? यो हामी भनौँ न जीवनको जुन भागदौडमा छौँ, ईश्वर कहाँ हुनुहुन्छ, हामीले कसरी प्राप्त गर्ने, यो प्राप्त गर्न सकिन्छ कि सकिन्न?
ईश्वर त कहीँ जानुभएकै छैन त, प्राप्त नहुने कुरा के हो, कहीँ भागेर जानुभएको भए पो हुन्थ्यो त। सबैभन्दा नजिकै भएको ईश्वर हो। अरू जस्तो म यहाँ छु, मेरो चेतना मेरो साक्षी पनि मसँग सधैँभरि छ। मेरा नातागोता मैले कहीँ छोडेर आएको छु अहिले। अब म कुनै संस्थामा आबद्ध छु, संस्था उही छ अहिले, मसँग सँगै आएको छैन। तर मभित्रको जुन चाहिँ चेतन छ, मभित्रको जुन साक्षी भाव छ, त्यो त म सुत्दाखेरि पनि उठिरहेको छ। भोलि बिहान उठेर के आनन्दले सुत्यो भनेर भनिन्छ। त्यो त मलाई छोड्दैछु, म केटाकेटी हुँदा पनि हेरिरहेको छ मलाई। म केटाकेटी थिएँ भन्छु, म अलिकति उमेर बढ्दै गयो हेरिरहेको छ त्यसले मलाई। म अझै माथि जान्छु, मेरो उमेर अझै बढ्दै जान्छ होला, अझै म पाको हुँदै जान्छु होला, त्यसले हेरिरहन्छ। भनेपछि हामीलाई कहिल्यै नछोड्ने भनेको हामीप्रतिको सबैभन्दा निष्ठावान मित्र भनेको भनौँ कि मित्र भनौँ चाहिँ के भन्नु छ त्यसलाई, ऊभन्दा त्यो निष्ठाको त त्यत्तिको नैष्ठिक चिज त संसार अरू केही पनि छैन।
जे
त्यो कहीँ गएकै छैन, भागेकै छैन। अब त्यो भाग्दै नभागेको कुरालाई अब कहाँ खोज्नु भनेर भन्नु, भागेकालाई पो खोज्न हिँड्नु पर्छ कता हो, भाग्दै भागेको छैन। अब एउटा पतञ्जलि योगमा एउटा सूत्र छ, ईश्वर के हो भनेर भन्दाखेरि उहाँले सजिलो गरिदिनुभएको छ, क्लेश कर्म विपाक आशय अपरामृष्ट पुरुष विशेष ईश्वर भनेको अलिकति बुझाउन सजिलो गर्नु पर्यो, किन मान्छेले मान्छेको रूपै बुझ्दो रहेछ। अर्को अब अदृश्य कुरा भन्यो भनेदेखि निराकार कुरा भन्यो कता हो कता हो के हो के हो, देख्दा देखिँदैन, आकार पनि छैन, स्वरूप पनि छैन, के छैन कसो छैन, अब कता खोजी खोजी हिँड्ने, यहाँ काम बितिरहेको छ, समय घर्किरहेको छ।
भित्र आएको छ।
भनेपछि अलिक सजिलो गर्नको लागि जसमा दुःख छैन, जसले कुनै आवश्यकताले कुनै जरुरीले कुनै बितेर काम गरेको हुँदैन, जसलाई काम गरिसकेपछि कर्मफलमा कुनै स्पृहा छैन, आसक्ति छैन, मलाई त्यो कर्मफल चाहिएको छैन, उसले आनन्दले काम गरिरहेको छ। क्लेश कर्म विपाक आशय, जसको काम गर्दै संस्कार बनिरहेको हुँदैन। हाम्रो के हुन्छ भने एउटा काम राम्रो भयो भने हाम्रो संस्कार बन्दछ, फेरि अर्को काम त्यस्तै गर्न पाए हुन्थ्यो, फेरि अर्को काम गर्न पाए हुन्थ्यो। कामले काम नै थप्दो रहेछ, कामले काम नै बढाउँदै बढाउँदै जान्छ। काम गरेर उत्साही मान्छेले के हुन्छ, अर्को काम गर्छ, अर्को काम गर्छ, अर्को काम गर्छ, काम बढाउँदै बढाउँदै जान्छ। जसमा काम गर्नुपर्ने संस्कार विकसित हुँदो रहेछ। काम चाहिँ फेरि गरिरहेको हुन्छ उसले, तर त्यो आशय चाहिँ संस्कार बन्दो रहन्छ। यस्ता कुराबाट अपरामृष्ट, जसले यी सब जो पुरुष विशेषलाई, जो व्यक्ति विशेषलाई यी विषयहरूले आकृष्ट गर्न सक्दैन, स्पर्श गर्न सक्दैन, कलुषित गर्न सक्दैन, मलिन गर्न सक्दैन, त्यस्तो किसिमको विशेष पुरुषलाई ईश्वर भनेर जानौँ है। किन कसैसँग आकर्षित हुनको लागि त उसको महानता, उसको विशिष्टता, उसको गुणको बारेमा त जान्नु पर्यो नि त। उसको विशिष्टता नै जानिएको छैन, के आकर्षित हुनु त? रूप देखेर रङ देखेर मान्छे एकछिन आकर्षित होला, तर त्यो रूप रङले त सधैँभरि त आकर्षित गरिरहन सक्दैन। उसको गुण के हो, उसको स्वभाव के हो, उसको चरित्र के हो, ती विशिष्टताहरू बुझ्न सकिसकेपछि मान्छे आकर्षित हुन्छ। आकर्षित हुँदै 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 गइसकेपछि त्यो कस्तो हुन्छ भनेर भन्दाखेरि उसँग यस्तो आकर्षित यस्तो एक हुन्छ कि तदीयथ भनेर भन्छ त्यसलाई इङ्ग्लिसमा हिजनेस भनेर भन्छ, अनि ओ अब अभिन्न हुन्छ त्यहाँबाट, अब अलग्ग हुनै सक्दैन। यो हाम्रो यहाँ खोला बगेर गइरहेको छ, समुद्रमा छिरिसकेपछि खोलाको त्यो बागमती कहाँ भनेर खोज्न त पाउँदैनौँ नि त हामीले। उसको नाम पनि गयो, रूप पनि गयो अब त्यहाँबाट। किन भनेर भन्दाखेरि यो सानो थियो, यो थोरै थियो, यसको नाम थियो, रूप थियो, अब त्यहाँ गएर ऊ महानमा विलय भइसकेको छ, महानमा मिसिसकेको छ। महानमा मिसिनु भनेको कुनै असुरक्षा होइन, तर के हो भनेर भन्दाखेरि उसले आफ्नो नामलाई रूपलाई त्यहाँ छोडिसकेपछि महानमा विलय भइसकेपछि अब आफूलाई खोज्न पाइँदैन। अब त्यहाँ कि त महानमा विलय हुनै भएन, महानमा विलय भएपछि आफ्नो नाम रूपको त्यहाँ कुनै पनि प्रश्न आउँदैन। त आफूलाई त्यो महान सत्तामा भनौँ, चेतन सत्तामा भनौँ, त्यो ईश्वर तत्त्वमा भनौँ, त्यसमा विलय गर्ने दैनिक जुन हाम्रो अभ्यास हुन्छ, प्रयास हुन्छ, चेष्टा हुन्छ, त्यसैलाई नै हामीले साधना भन्न सकिन्छ र त्यो जो महान हुनुहुन्छ उहाँलाई नै ईश्वर भन्न सकिन्छ। अब नाम विभिन्न हुन्छन्, तर कुनै नामले पुकारे पनि उहाँसँग हामी एकत्व हुनु पर्यो। उहाँ कुनै सांसारिक कुरा चाहिँ होइन, फेरि उहाँ कुनै आवश्यकताले काम गरिरहनु भएको हुँदैन। सबै के गर्नुहुन्छ, आनन्दको लागि, कल्याणको लागि काम गरिरहेको हुनुहुन्छ। यसरी बुझ्न सकियो भनेदेखि अब त्यो साधना गर्दै गर्दै गएपछि मान्छे अलिक नजिकै पुग्छ। अनि त्यसपछि उहाँको नाम सम्झिँदाखेरि नै, उहाँलाई सम्झिँदाखेरि मान्छेलाई आङसिरिङ्ग हुने अनि अथवा रोमाञ्च हुने, आँखाबाट आँसु आउने, त्यो कहिले हुन्छ भन्यो भने त्यो नित्य दिन अभ्यास गर्दै गर्दै गएपछि, नित्य दिन नजिक कुनै पनि चिजलाई दैनिक माझिराख्यो भने कुनै चिज सफा भइरहन्छ, नभए त त्यसमा त फोहोर मैला जम्मा हुन्छ। च्यानल क्लियर भएन भने त कुनै पनि कुरा त्यहाँबाट पास हुन सक्दैन, पारी जान सक्दैन। यसको लागि नित्य दिन आवश्यकता पर्छ अभ्यास गर्नु।
भनेपछि कति सुन्दर कुरा निकाल्नु भएको थियो गुरुदेवले। आफ्नै नजिक छ, सबभन्दा नजिक छ, तर हामी खोज्न चाहिँ धेरै टाढा टाढा पुग्छौँ। यो रियल अभ्यास चाहिँ के हो त? यो अभ्यास चाहिँ विभिन्न प्रकारका अभ्यासहरू छन् होइन, हुन त यत्रो चार वेद, यत्रो उपनिषदहरू छन्।
हो हो हो
खास आफ्नै नजिकको चैतन्य भनौँ या ईश्वर भनौँ, वा उहाँलाई बोध गर्ने सबभन्दा सजिलो सिधाको बाटो चाहिँ के हो गुरुदेव?
के के कुरा नजिकै भएकोलाई फेरि अप्राप्य जस्तो पनि लाग्छ। छन त छ, जस्तो हामीले कुनै कुरा नजिकै छैन कहिलेकाहीँ व्यवस्था गरिरहेका हुन्छौँ, भयो भने पनि वास्ता हुँदैन। त्यो अब त्यो प्राप्त गर्नको लागि एउटा चाहिँ आफूले सकिँदैन भनेदेखि, आफूले जानिँदैन भनेदेखि आफूभन्दा जानेको व्यक्तिसँग हुनुपर्छ, उहाँको सङ्गत हुनुपर्छ। हरेक व्यक्तिभित्रमा अनन्त सम्भावनाहरू छन्। जस्तै त्यहाँ अहिले केही लेखिरहनु भएको छ, त्यो लेख्नु त कसै न कसैले सिकेर लेख्नु भएको हो नि त, आफै त जानेको होइन नि त। जानिसकेपछि फेरि लेख्ने सिकाउने मान्छे हुनु न यहाँ अहिले अब। तर जुन जान्ने क्षमता छ, जान्ने जुन पोटेन्सियल छ, त्यो आफैसँग थियो, तर त्यसलाई उजागर गर्नको लागि, त्यसलाई मेनिफेस्ट गर्नको लागि कसै न कसैको सहयोगको आवश्यकता पर्दो रहेछ, तर थियो आफैभित्र। यस्तै मेरो जुन जीवनशैली छ, मैले जुन अभ्यास गरेँ, मैले आफ्नो अभ्यासको आधारमा भन्न सक्छु म कि एकजना जानेको, एकजना बुझेको गुरुसँग साथै रहेर उहाँले सिकाएको मार्गलाई अनुसरण गर्दै गर्दै गयो भनेदेखि, पालना गर्दै गयो भनेदेखि त्यो सबैभन्दा सजिलो, छिटो, छरितो मार्ग हो। गीता भनेको छ प्रणिपातेन परिप्रश्नेन सेवया। कुनै पनि गुरुकोमा गइसके पछाडि पहिले के गर्नुपर्छ भनेर भन्दाखेरि नम्रता देखाउनुपर्छ, विनय देखाउनुपर्छ, शिष्टता देखाउनुपर्छ, प्रणाम गर्नुपर्छ। जब त्यो शिष्यमा पात्रता छ, विनय छ, शिष्टता छ भन्ने लागिसकेपछि अब गुरुले स्वीकार गर्नुहुन्छ। स्वीकार गरिसकेपछि अब के गर्नुपर्छ, आफूलाई के के जिज्ञासा छ, के के बुझिएको छैन, कहाँ कहाँ अलमल छ, त्यो जिज्ञासाका कुराहरू, अलमलका कुराहरू गुरुसँग अब सोधपुछ गर्नुपर्छ। त्यो जिज्ञासाले नै के प्रमाणित गर्छ भने यो मान्छेभित्रमा उत्साह छ। यताबाट जाने मान्छेले कहीँ उता जानु छ भने त्यो मान्छेले यता जाने बाटो कता भनेर सोध्छ मान्छेले। जाँदै जाने नजाने मान्छे के सोध्छ, सोध्दै सोध्दैन। जो मान्छे जानेवाला त्यो मान्छेले नै बाटोको बारेमा सोधपुछ गर्छ, जिज्ञासा गर्छ, उसभित्रमा खुल्दुली हुन्छ, कौतूहलता हुन्छ। त्यस्तै सोधपुछको आधारमा बुझिन्छ कि यो चेलामा के के कुरामा चासो छ, के के कुरामा उत्सुकता छ। त्यति जानिसकेपछि अब गुरुसँग कुराकानी भयो, कुराकानी भइसकेपछि गुरुसँग गर्ने कुराकानी पनि घर व्यवहार कुराकानी गर्ने होइन, अर्थ गर्ने होइन, यही साधनाको, धर्मको यी सबै कुराहरू कुराकानी भइसकेपछि जब ठिक लाग्छ भनेपछि अब त्यसपछि सेवाया भनेको एउटा त गुरुको सेवा पर्यो, अर्को गुरुको जुन प्रक्रिया छ, जुन अब आजको जमाना भन्दा जुन अभियान छ भनौँ, जुन मिसन छ भनौँ, अथवा जे उहाँले गर्न खोजिरहनु भएको छ त्यो गर्न खोजेको कुरामा सहयोग गर्यो भनेदेखि के हुन्छ भन्दा गुरुले जुन शैलीले त्यो काम गरिरहनु भएको छ चेलाले पनि त्यो जानी नजानी त्यही शैलीले काम गर्न थाल्छ। किन शैली मिलेन भनेदेखि त्यो कामै हुँदैन। त्यसमा के गर्नुहुन्छ, गुरुले त्यसलाई सुधार गरिदिनुहुन्छ। अब त्यहाँ त्यो गुरुदेवले भन्नुहुन्थ्यो, जसले आदेश मान्छ त्यसलाई उपदेश दिन मिल्छ भनेर भन्नुहुन्थ्यो। यसो गर है भन्दाखेरि त्यसो गर्ने मान्छेले अनि बिगार्ने यसो गर है फेरि भन्न मिल्थ्यो, किनभने उसले आदेश मानिरहेको छ। आदेश मान्ने मान्छेलाई उपदेश पनि दिन मिल्दो रहेछ। भनेको मान्छेलाई सुधार गरिदिने, परिमार्जन गरिदिने, संशोधन गर्ने अवसरहरू हुँदो रहेछ। होइन भनेदेखि अब एकवटा गर्न थाल्यो, जिद्दी गर्न थाल्यो भने त्यो फेरि अब एक्लै पर्छ त्यो मान्छे।
मेरो जीवनशैलीको आधारमा के हो भन्दाखेरि कि जानेको गुरुसँग रहिसके पछाडि गुरुले जुन मार्ग निर्देश गर्नुभएको छ, जुन साधनाको प्रक्रिया सिकाउनु भएको छ, त्यही मार्गलाई अनुसरण गर्यो भनेदेखि सजिलो हुन्छ र त्यसमा अझै एकजना जीवित गुरुको सङ्गत गर्न पाइयो भनेदेखि अझै राम्रो कुरा हो।
प्रत्यक्ष।
प्रत्यक्ष भयो नि त, अप्रत्यक्ष हुँदाखेरि त किताबका गुरु त उठेर आएर अहिले कुनै संशोधन गरिदिन सक्नुहुन्न, उहाँसँग जीवन बिताउन पाइँदैन। किनभने मान्छेको चरित्रमा नजानिदो तरिकाले एउटा आत्माले नै अर्को आत्मालाई जगाइदिन सक्छ, एउटा जानेको मान्छेले नै अर्को नजानेको मान्छेले जान्ने बनाइदिन सक्छ। नजान्ने मान्छे आफसे आफ जान्ने हुँदैन, एउटा जान्ने मान्छेको सान्निध्यता प्राप्त गर्न सक्यो भनेदेखि नै उसले अब जान्न सक्छ। त्यस्तै एउटा आत्मालाई उठाइदिनको लागि अर्को आत्माको आवश्यकता पर्छ, त्यसमा पनि महान आत्मा झन् राम्रो, महानले नै अर्को तल भएकोलाई उठाइदिन सक्छ। भनेको पढेको मान्छेले नै नपढेको मान्छे उठाउनु, अब आफै सुतेको मान्छे अर्काले उठाउन सक्दैन नि त, उही सुतिरहेछ, अर्कोले कसरी उठाउनु त्यसले? अब त्यो सुतेकोले अर्को सुतेको उठाउन सक्दैन, अर्कोलाई उठाउनको लागि, सुतेको मान्छेले उठाउनको लागि अर्को मान्छे जागेको हुनुपर्दो रहेछ।
हजुर
त जागेको संसार सबैभन्दा जाग्रत पुरुषहरू भनेको हाम्रा गुरुहरू नै हुनु होइन। त्यस कारण उहाँहरूलाई चाहिँ सांसारिक मान्छेले जेलाई यो के अरे उठिरहेका हुन्छन् त्यसमा त्यसलाई चाहिँ गुरुहरूले अन्धकारै देख्नुहुन्छ, र सांसारिक मान्छेले जेलाई अन्धकार भन्छन् त्यो चाहिँ गुरुहरूको लागि त्यो नै उज्यालो भनेर भनिएको छ। भनेको एकजना गुरुको सान्निध्यतामा रहेर साधना सिक्यो, उहाँले गर्नुभएको सेवा कर्महरूमा सहयोग गर्यो र उहाँको निकट रहेर साधना गर्यो भनेदेखि त्यसले आध्यात्मिक उन्नति गर्नको लागि बढी सहयोग गर्छ, त्यो फलदायी पनि हुन्छ भन्ने मलाई लाग्दछ। यो मैले मेरो अनुभवको आधारमा भनेको हुँ।
गुरुदेव, जस्तै अघि स्वामी चन्द्रेश गुरुदेवको बारेमा नै हजुरले बताउनु भयो, 22 वर्ष माथि शिवपुरीमा बस्नु भएको होइन, यो एकान्तवास चाहिँ कतिको जरुरी छ? पहिलाका ऋषिमुनिहरू जस्तै शिवपुरी बाबा, खप्तर स्वामी यहीँ नेपालको उसमा चाहिँ 50औं वर्ष माथि बस्नु भएको, स्वामी चन्द्रेश पनि 22औं वर्ष रहनु भएको। अहिले चाहिँ कतिको जरुरी छ एकान्तवास, कतिको जरुरी जस्तो लाग्छ हजुरलाई?
कुनै पनि विषय, कुनै पनि विधा जति सूक्ष्म हुन्छ त्यति व्यक्तिले एकान्त खोज्छ। हामी यही रेकर्डिङ उता बाटोमा गर्दा गर्न सक्छौँ अहिले, अब किन कुरा गम्भीर छ त्यस कारण त्यो बाटोमा गर्न सक्दैनौँ। अब बजारमा कुद्दै हिँड्दै हिँड्दै गएर कविता त लेख्न सकिँदैन, अथवा चित्रकारहरूले पनि कतै त्यो बजारमा हुलमा भिडभाडमा गएर चित्र बनाउँदैन भने सूक्ष्म विषय पर्यो। जति सूक्ष्म हुन्छ, जति गम्भीर हुन्छ, त्यति मान्छेले एकान्त खोजिहाल्छ। त्यो विषयले पनि उसले त्यसो गर्छ र उसलाई आफ्नो अन्तरले पनि त्यसो गर्न प्रेरित गरिहाल्छ, हुँदै हुँदैन। त विषय सूक्ष्म भइसकेपछि मान्छेले एकान्त खोज्छ, यो त हामीले बुझेकै कुरा हो। अब जति विषय सूक्ष्म हुँदै जान्छ त्यति एकान्त हुन्छ। अर्को योग भनेको अलिकति वैराग खोज्दो रहेछ योगले। कुनै पनि द्रष्टा अनुस्र विशेष वितृष्ण वशीकारसँगै वैराग्य भनेको कुनै पनि देखेको कुरा र कुनै पनि सुनेको कुरामा हामीले त्यसलाई प्रयोग गर्यौँ, प्रयोग गरिसकेपछि त्यसका प्रति हामीले आसक्ति छैन। प्रयोग त गरियो, हामीले प्रयोग गर्यो कसैको कसैको उपहार सम्झिएर, कसैले हामीलाई दिएको एउटा उपहार जस्तै लिएर हामीले त्यसलाई प्रयोग गरिरहेका छौँ। प्रयोग गरिसकेपछि त्यो चिजलाई हामीले जतन गरेर राम्रोसँग राख्यौँ, त्यसलाई नाश हुन दिएनौँ। तर हाम्रो मनमा के छ भनेर भन्दाखेरि त्यो कसैको उपहार हो, त्यसलाई हामीले नाश हुन दिएनौँ, यो मेरै हो भन्ने छैन। यस्तै गरेर कुनै पनि कुरा भोग गर्नुभन्दा पहिले कि त त्यसलाई देखिएको हुन्छ कि त त्यसको बारेमा सुनिएको हुन्छ। देखेपछि भोग गरौँ भन्ने हुन्छ, अथवा सुनेपछि कसैले कुनै ठाउँको बयान गर्यो, त्यो बयान गरेको चिजलाई हामीले त्यहाँ जान पाए पनि हुन्थ्यो, त्यो खान पाए पनि हुन्थ्यो, देख्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ। त योगले वैराग खोज्छ भनेको भोगतिर जान दिँदैन। र त यो गर्दै गर्दै साधना गर्दै गर्दै जाँदा के हुन्छ भन्दाखेरि मान्छेलाई सांसारिक कुरामा एउटा त आसक्ति घटेर जान्छ। जुन कुरामा आसक्ति छैन त्यसलाई रुँगेर किन बस्नु पर्यो त? जुन कुरामा माया छैन, मोह छैन, आकर्षण छैन, आसक्ति छैन भने अब त्यसलाई रुँगिरहनको लागि मान्छेले एउटा त राम्रो लाग्दो रहेछ। अर्को उसको अन्तरले उसलाई एकान्तमा जान प्रेरित गरिरहँदो रहेछ कि जति एकान्तमा गएर साधना गर्यो त्यति उसलाई भित्रको अनुभूति अझै गहिरो हुँदै जान्छ। किन अब बाहिर भयो भने बाहिरको आवाज सुनिन्छ होला, बाहिरको कुरामा दृष्टिकोण जान्छ होला, तर एकान्तमा बस्यो भने त्यो एकान्त पनि कस्तो भने प्राकृतिक वातावरण, आफूले बनाएको जस्तो वरिपरि पर्खा लगाएर गरेको जस्तो होइन कि जङ्गलमा जहाँ रुख बिरुवा छन्, जहाँ खोला नाला छन्, प्राकृतिक वातावरण छ, त्यस्तो ठाउँमा एकान्तमा गएर साधना गऱ्यो भनेदेखि साधनाको गहिराइसम्म पुग्नको लागि साँच्चै सजिलो हुन्छ। मैले दोहोऱ्याउन भन्नुपर्दाखेरि विषय जति सूक्ष्म हुँदै जान्छ त्यति व्यक्तिले एकान्त खोज्छ, वास्तविक कुरा हो। र आध्यात्मिक साधना गर्नको लागि पनि एउटा अवस्थामा एकान्तमा गएर साधना गर्यो भने उसको अनुभव अनुभूतिहरू गहिरो हुन्छ। त्यो अनुभवहरू गहिरो भइसकेपछि फेरि उसले समाजमा आएर केही काम गर्नको सक्दछ। यसमा स्वामी विवेकानन्दले राम्रो कुरा भन्नुभएछ कि जो व्यक्तिले पनि भिडमा एकान्त अनुभव गर्न सक्छ र जो व्यक्ति एकान्त हुँदा पनि भिडको जत्तिकै सक्रिय हुन सक्छ, बाहिर जत्तिकै सक्रिय हुन सक्छ, त्यो व्यक्ति उसको साधना अझै पक्का हुन्छ, अझै गहिरो हुन्छ, अझै प्रगाढ हुन्छ उसको साधना। त एउटा स्थितिमा एकान्तमा जानु राम्रो हो। हामीले जानेका महापुरुषहरू पनि एकान्तमा जानुहुन्थ्यो। म पनि अब गुरुदेवसँग हुँदाखेरि अब के भने अहिले त अलिकति संस्थाको जिम्मेवारी भएर निस्किन गाह्रो हुन्छ, नभए उहाँसँग म पनि टाइम टाइममा कहिले शिवपुरीमा, कहिले सोलुखुम्बुतिर गएर, कहिले खप्तरबाबा बसेको ठाउँतिर गएर त्यहाँ गएर एकान्तमा गएर बस्ने गर्थेँ। त्यो एकान्तमा बस्दाखेरि अलिकति अनुभवहरू, अब त्यो व्यक्तिगत कुरा मलाई भएको अर्कालाई हुँदैन है फेरि, त्यस कारण त्यसलाई म जेनरलाइज गर्न सक्दिनँ र प्रमाणित गर्न पनि सक्दिनँ। तर त्यहाँ जाँदाखेरि केही केही अनुभवहरू अलिकति गहिरा हुँदो रहेछ। त्यो चाहिँ सत्य कुरा चाहिँ मैले आफ्नो अनुभवको आधारमा, भोगेको आधारमा भनेको हुँ। र केही काम गर्दाखेरि एकहोरो त्यही काम मात्रै गरिरहन पाइँदो रहेछ। भिडमा हुँदा के हुन्छ, हामीलाई डिस्ट्र्याक्ट हुँदो रहेछ कि यता तान्ने उता तान्ने भइरहन्छ नि त होइन।
बाहिरी कुराहरू
अब घरमै भयो भने यो काम गर्नुपर्ने ऊ काम गर्नु, यता बितेको छ उता बितेको छ भन्ने हुन्छ। तर एकान्तमा भनेदेखि साधना गर्न सजिलो हुन्छ।
यसलाई एउटा साधारण रूपमा भनौँ न समाजमा चाहिँ सहरमा अहिले विभिन्न किसिमको अर्गनाइजेसनहरू अनि ध्यान सिकाउने उहरू अनि केही दिनमा नै अब इन्लाइटनमेन्ट भयो, मुक्त भयो भनेर भन्ने कन्डिसनहरू पनि देखिन्छ यता कताहरू। कसरी हेर्नुहुन्छ हजुरले यसलाई चाहिँ?
कोही मान्छे इन्लाइटन भयो भन्ने कुरा अर्को मान्छेले मोहर लगाएर हुने कुरा होइन। त्यो यो कुनै प्रमाणपत्रमा मोहर लगाउने, प्रमाणपत्र छाप लाएर अनि प्रमाणपत्र घरमा राखेको आधारमा त्यो मान्छे इन्लाइटन हुन्छ, त्यो युनिभर्सिटीको सर्टिफिकेट पाइएला, त्यसो गर्दाखेरि विश्वविद्यालयको प्रमाणपत्र पाइएला। त्यो व्यक्तिमा कति परिवर्तन भयो, कति ट्रान्सफर्मेसन भयो, त्यो मुख्य कुरा भयो। एउटा बाइबलमा एउटा भनाइ कस्तो छ भने, it is good to be born in a church but not to die in it. भनेको चर्चमा जन्मिनु राम्रो कुरा हो, तर त्यसैमा अन्तिम हुनु राम्रो कुरा होइन। भनेको मान्छेको प्रसारणको अनन्त सम्भावना छ, ऊ अनन्त रूपमा फैलिन सक्दछ। अब एउटा समयमा, एउटा कालखण्डमा कुनै पनि संस्थामा गएर, कुनै पनि समूहमा गएर साधना गर्दा बडा सजिलो हुन्छ, फलदायी हुन्छ। किन भन्दा उसले पनि गरिरहेछ, उसले पनि गरिरहेछ, उसले पनि गरिरहेछ, म त एक्लो त छैन। एक्लै गऱ्यो भनेदेखि हत्तेरिका मैले के गरिरहेको, अरू कसैले गरिरहेको छैन, गर्नुहुन्छ कि हुँदैन, के हुन्छ हुँदैन, अलिकति आत्मविश्वास कमजोर हुन्छ, डगमगाउन थाल्छ। सबैजना गरिसकेपछि उसले पनि सबैले गरिसकेपछि मान्छे देख्छ नि त, त्यो अब जुन पसलमा भिड हुन्छ त्यसमा जान्छ नि मान्छे, मान्छे त त्यस्तै खालको जाति हो होइन।
जान्छ, बस बस बस
तर साधनाको गहिराइमा जाँदै जाँदै गइसके पछाडि अब मान्छेले एकान्त नै खोज्छ। फेरि म एक्लै गर्न सक्छु भन्ने लागिसके पछाडि एकान्तै, जस्तो हामीले स्कुलमा क ख चिन्नको लागि स्कुल क्लासरुममा गएका हौँ, एबिसिडी चिन्नको लागि क ख क्लासरुममा गएका हौँ। तर अब क ख चिन्दै चिन्दै गइसकेपछि हामी भोलि गएर कविता लेख्न सक्षम भयौँ अरे, हामी उपन्यास लेख्न सक्षम भयौँ, अब हामी क्लासमा जाँदैनौँ नि त। किन मेरो अन्तरमा जुन मौलिकता छ त्यो अब खुलिसकेको छ। त्यो खुलिसकेपछि म के गर्छु भनेर भने अब म एक्लै बसेर कल्पना गर्छु, अनि म उपन्यास लेख्न थाल्छु, म कविता लेख्न थाल्छु, कथा लेख्न थाल्छु, के के गर्न थाल्छु म। अब त्यसको लागि के गर्छु भन्दा एकान्त खोज्न थाल्छु म। त्यसकारण एउटा अवस्थामा, एउटा स्थितिमा, प्रारम्भिक अवस्थामा समूहमा रहेर साधना गर्नु राम्रो कुरा हो, सहयोग पनि गर्छ त्यसलाई। धेरै जसो महापुरुषहरू एउटा कालखण्डमा समूहमै रहेर साधना गर्नुभएको छ। तर उहाँलाई जब लाग्दछ कि अब मैले म भित्रको केही कुरा बुझिसकेको छु र मैले अब एक्लै गर्न सक्छु भनिसकेपछि अब एकान्तमा जानुहुन्छ उहाँहरू साधना गर्नलाई। वास्तवमा के हुन्छ भन्ने भन्दाखेरि बौद्धिक क्षमता बढिसकेपछि मान्छेले एकान्त खोज्छ, यो सत्य कुरा हो। एउटा सानो उदाहरण जस्तो सायद दोस्रो विश्वयुद्धपछि होला मान्छे देशहरू लगातार स्वतन्त्र हुन थाले। किन स्वतन्त्र हुन थाल्यो भनेर भन्दाखेरि मान्छेमा सबै चेतना खुल्न थाल्यो। जब म चेतना खुल्न थाल्यो भनेपछि मान्छे के गर्छ, स्वतन्त्रता खोज्छ। अब देशले स्वतन्त्रता खोज्ला, समाजले स्वतन्त्रता खोज्ला, पछि गएर व्यक्तिले पनि स्वतन्त्रता खोज्छ। जस्तो 10 जना 15 जना मान्छे सँगै मिलेर काम गरिरहेका थिए, ती मान्छेले बुझे कि अब यो काम म एक्लै पनि गर्न सक्छु भनेपछि उसले आफ्नो स्वतन्त्र प्रतिष्ठान खोलिहाल्छ। त्यो यो भौतिक जगतमा पनि देख्नुहुन्छ होइन, कुनै पनि संस्थाहरू पार्टनरसिपमा खोलिरहेका हुन्छन्, पछि गएर पार्टनरले आफ्नो आफ्नो संस्था खोलिरहेको हुन्छ। इभन दाजुभाइ पनि छुटेर खोलेको देखिन्छ है, वास्तविक कुरा हो। बाउ छोरा पनि छुटेर खोलेको देखिन्छ काहीँ काहीँ, म असत्य छैन भने देखिन्छ त्यो कुरा, दाजुभाइ पनि छुटिएका छन्। किन भनेर भन्दाखेरि ती व्यक्तिले बुझ्यो कि मेरो बौद्धिक क्षमता अब खुलिसकेको छ, म अब गर्न सक्छु एक्लै भनेपछि त्यो आत्मविश्वास जागेपछि कसो कसो गरेर मान्छेले स्वतन्त्रता खोजिहाल्छ। यो मानवीय स्वभाव हो। र संसारमा जति पनि व्यक्तिले भनौँ, समाजले भनौँ, राष्ट्रले भनौँ, स्वतन्त्रता किन खोज्छन् भनेर भन्दा म गर्न सक्छु, मेरो क्षमता छ, मेरो अब औकात बढिसकेको छ भने स्वतन्त्रता खोजिहाल्छ। यो वास्तविक कुरा हो र यो अन्डरस्टुड हो, यो हुँदो रहेछ नि यस्तै
गुरुदेव, अघि सुरुमा साक्षीको शब्द निस्केको थियो।
हो।
यो साक्षीको ध्यान चाहिँ कसरी कसरी रहने, कसरी जम्ने, कसरी रम्ने, त्यो साक्षीमा चाहिँ कसरी टिक्ने गुरुदेव?
जस्तो हामीले योगले साक्षी खोजिहाल्छ भनेको ये म व्यवहारिक कुरा देखाउँछु ल। जस्तो हाम्रो घटनाहरूमा दुईटा मान्छे छन्, दुईटा झगडिया हुन् भनौँ अथवा दुईटा मान्छे विवाद चलिरहेको छ, के भएर छ भनेर भनौँ, यो झगडिया छ, यो झगडिया छ, दुईटा छन् भनेदेखि यसले आफ्नै पक्ष लिइरहेको हुन्छ, यसले आफ्नै पक्ष लिइरहेको हुन्छ।
प्लिज प्लिज।
त्यो त स्वाभाविक कुरा बुझ्नुहुन्छ नि होइन, कि यसलाई काहीँ गएर यो मान्छेले आफ्नो बारेमा बहस पैरवी गर्नु पर्यो भनेदेखि आफ्नो कुरा मात्रै भन्छ, त्यो कुरा स्वतन्त्र रूपमा हेर्ने मान्छे लाग्छ यसले काहीँ न काहीँ यो कुरा अलिकति बनावटी छ, यो कुरा कतै कतै स्क्रिप्टेड छ कि अगाडिदेखि नै यसले तयार भएर आएको छ कि के के गरेको छ कि भनेको यसमा वास्तविक भन्दा पनि यसले बनावटी भनिरहेको भनिन्छ।
हजुर हजुर।
यो जुन मान्छेले पक्ष लिइरहेको छ यो मान्छेले पनि आफ्नो कुरा मात्रै भन्छ, फेरि उसको पक्ष कुराकानी गर्दैन। भनेको हामी कुनै पनि घटनामा जब इन्भल्भ हुँदा रहेछौँ, त्यहाँभित्र प्रवेश गर्दा रहेछौँ, त्यसपछि के हुन्छ भने हामी हाम्रो साक्षी भावलाई हराउँछौँ। साक्षी भावलाई हराउँछु भनेको के हो भन्दा सत्यलाई हराउँदो रहेछौँ
सत्यले हराउँछ।
होइन। जस्तो माने दुईवटा पार्टी छन्, माने कुनै वकिलले नै त्यसको पक्ष लिनु पनि आफ्नो पक्षकै वकालत गर्नु पऱ्यो नि त।
गर्छ।
वकिललाई थाहा हुन्छ आफ्नो पक्षमा के के छ भन्ने कुरा, उसलाई थाहा हुन्छ। भनेको पक्ष लिइसके पछाडि के हुन्छ भनेर भन्दाखेरि त्यहाँ शुद्धता हुँदैन, त्यहाँ काहीँ न काहीँ विकार, काहीँ न काहीँ विकृति, काहीँ न काहीँ दोष रहन्छ। अब यही दुईवटा घटना घटिरहेको छ, यो दुईवटा पक्षको बारेमा जो मान्छे किनारामा बसेर साक्षी बसिरहेछ, अब त्यो किनारा बसेर हेरिरहेछ, त्यो मान्छेले के गर्छ भने दुइटै कुरालाई उसले न्यायोचित ढङ्गले हेरिरहेको हुन्छ। सत्य के हो, यसले के गरिरहेको छ, यसले के गरिरहेको छ भन्ने कुरा न्यायोचित ढङ्गले हेरिरहेको हुन्छ। त हामीले जीवनमा खोजेको न्याय खोजेको हो कि सत्य खोजेको हो कि सत्यलाई बनावटी तरिकाले व्यक्त गर्न खोजेको? हामीले खोजेको त न्याय नै खोजेको होला जीवनमा, सत्य नै खोजेको होला जीवनमा। त्यो सत्य खोज्नको लागि के गर्नु पर्दो रहेछ भन्दा साक्षीमा आउनु पर्दो रहेछ। यो त मैले बुझाउन सकेन होइन मैले यो कुरा कि वास्तविकता के हो भन्नको लागि हामी साक्षी भएपछि मात्रै हामीले वास्तविकता बुझ्न सक्दा रहेछौँ।
प्लिज प्लिज। अवश्य अवश्य।
यो हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक जीवनमा भइपरि आउने घटनाहरूलाई मैले दृष्टान्त दिएँ यहाँ। त त्यस्तै गरेर जब हामी हाम्रो जीवात्माको कुरा आउँछ अथवा हाम्रो संस्कारको कुरा आउँछ, हामी त जन्म कति संस्कार, कति जन्म संस्कार लिएर आइरहेको छ, हामीलाई थाहै छैन होला, तर हाम्रो शरीरको अङ्गहरू पनि हामी कति जन्मदेखि हाम्रो शरीरको अङ्ग यस्ता खालका थिए होला, त्यसैको एउटा निरन्तरता होला यो। विभिन्न हामी संस्कारहरू लिएर आएका हुन्छौँ। त्यो संस्कारहरू लिएर आएर जतिखेर हामी सांसारिक जीवनमा लागिरहेका हुन्छौँ, त्यो सांसारिक जीवनमा लागिरहेको बेलामा त्यो संस्कारको कारणले गर्दाखेरि, हाम्रो विगतको कारणले गर्दाखेरि हामी त्यो कहिलेकाहीँ सत्यलाई छोडिँदो रहेछौँ, वास्तविकताभन्दा टाढा हुँदो रहेछौँ। न्यायोचित कुरा जे हो त्यो न्यायोचित कुरा भन्दा पनि हाम्रो संस्कारको कारणले गर्दाखेरि नजानिकनै त्यतातिर धकेलेर जाँदो रहेछौँ। अब त्यसलाई ठिक गर्नको लागि कोही न कोही साक्षी बसेर हेर्नु पर्दछ, कसैले कसैले पछाडि बसेर हेर्नु पर्दछ। त्यो साक्षी बसेर हेर्ने को भनेर भन्दाखेरि अब सबैभन्दा उच्च स्तरको साक्षी भनेको, सबैभन्दा परम साक्षी भनेको ती परमात्मा नै हुन्, ती ईश्वर नै हुन्। उनले चाहिँ साक्षी बसेर हेर्न सक्छन्। अब त्यो स्थितिमा पुग्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन संस्कार छ त्यो संस्कारलाई छोडेर त्यो साक्षी भावमा आफूलाई उपनीत गर्नु पर्यो, त्यसमा लगेर आफूलाई लय गर्नु पर्यो, त्यसमा विलय गर्न सक्नु पर्यो। त्यति गरेपछि के हुन्छ, हामीले संसारमा गरेको कर्म पनि एक गरिरहेकै हुन्छौँ, तर हामी के हुन्छौँ, हामीले आफूले गरेको कर्मलाई साक्षी भावले हेरिरहेका हुन्छौँ। त्यसले हामीलाई न खुसी दिन सक्छ न दुःख दिन सक्छ, दिन सक्छ कि आनन्द दिन सक्छ। खुसी दुःखभन्दा माथि भनेको आनन्द हो। आनन्द पाउनको लागि साक्षी भावमै हुनुपर्छ। होइन त्यो व्यक्ति भावमा गयो भनेदेखि, जीव भावमा गयो भनेदेखि के हुन्छ भनेर भन्दाखेरि हाम्रो संस्कारले गर्दाखेरि हामीलाई एकछिन सुख दिन्छ, त्यही सुख दिएको फेरि दुःखदायी हुन्छ। राग द्वेष, राग द्वेष, प्रिय अप्रिय, प्रिय अप्रिय, राम्रो न, यसरी हामीलाई जीवनभरि यसैको रणभुल्लमा घनचक्करमा हामी परिरहन्छौँ। त्यसको लागि साक्षीमा जानुपर्छ। साक्षी भावमा जानको लागि नै हामीले साधना गरेको। साधना गरेको किन हो भनेर भन्दाखेरि यी विषयहरू भन्दा पनि माथि उठ्नको लागि, उठ्यो भनेदेखि हामीले आनन्द प्राप्त गर्छौँ। हामीले कुनै पनि कर्म गर्नुको अन्तिम लक्ष्य भनेको आनन्द पाइन्छ भनेर गरिएको। अरू के भने किन गरिन्छ भन्दा रसै सह रसै वायम लब्धा आनन्दो भवति। यो जगतभरि आनन्दै आनन्द परिव्याप्त छ, उपनिषदमा भनिएको छ। त्यही आनन्द प्राप्त गर्न सकिन्छ भने, त्यही रस प्राप्त गर्न सकिन्छ भनेर नै कुनै पनि व्यक्तिले कुनै पनि कुराको लागि चेष्टा गरिरहेको हुन्छ, प्रयत्न गरिरहेको हुन्छ। किन प्रयत्न गर्छ भनेर भन्दाखेरि अन्ततोगत्वा यसो गरे भनेदेखि मलाई आनन्द प्राप्त हुन सक्छ। त्यो आनन्द प्राप्त गर्नको लागि त्यो साक्षी भावमै पुग्नुपर्छ। साक्षी भावमा पुग्ने सजिलो तरिका, छिटो तरिका भनेको कुनै पनि साधना पद्धति हो। त्यो साधना पद्धति कुनै पनि गुरुबाट सिकिसकेपछि, उहाँबाट शिक्षित भएपछि, दीक्षित भइसकेपछि त्यसलाई पालना गरिरह्यो भनेदेखि त्यो अवस्थामा पुग्न सकिन्छ। त्यसो गरेपछि आनन्द प्राप्त गर्न सकिन्छ। अरू के हो, दैनिक संसारमा हामी के हुन्छ, रागद्वेष चलिरहेको हुन्छ, सुख दुःख चलिरहन्छ, एकछिन सुख हुन्छ एकछिन दुःख हुन्छ, यस्तै चलिरहेको हुन्छ।
केही चिज प्राप्त गर्नको लागि मोहले लाग्यो, फेरि त्यो पायो, फेरि अर्को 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 जीवनमा
यो त अन्तहीन श्रृङ्खला हो। यो सिलसिला कहिले पनि अन्त हुनेवाला छैन। यसो गर्नु, यसो गरेर फेरि अर्को चाहिन्छ, अर्को चाहिन्छ, अर्को चाहिन्छ। मान्छेको वासना भनेको अन्तहीन कुरा हो, यो यसो कहिले पनि अन्त हुँदैन। त्यसकारण यसलाई केही समय छोडेर साधनामा बस्नुपर्छ, केही समय छोड्नु पर्ने। जस्तै अब हामी जतिसुकै मोहको गाडीमा आयौँ भन्यो भने पनि यो कोठा आउनु त गाडी त बाहिरै पार्क गरेर राख्नुपर्छ नि त।
अवश्य
हरेक कुराको एउटा लिमिटेसन हुन्छ। त्यो असहयोगी भन्न खोजेको होइन है, फेरि त्यो सहयोगी नै हो त्यो। किन तिनलाई करण भनिएको छ। करण भनेको जसले काम गर्नको लागि सहयोग गर्छ त्यसलाई करण भनेर भनेको छ। हाम्रो अन्तःकरणहरू छ भनेको हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार, यी ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रियहरू छन्, यी सबै के हुन् भन्दा हाम्रा सहयोगीहरू हुन्। त सहयोगीहरूलाई कुन प्रयोजनको लागि हामीले प्रयोग गरिरहेका छौँ, त्यो प्रयोगकर्ता व्यक्तिमा नै भर पर्ने कुरा हो। प्रयोगकर्ता व्यक्तिले कुन उद्देश्यको लागि, कुन लक्ष्य प्राप्तिको लागि ती औजारहरूलाई, ती करणहरूलाई प्रयोग गरिरहेको छ, त्यसै गरी प्राप्त हुनु। त्यसकारण ईश्वरले हामीलाई बनाउँदाखेरि यी करणहरूले पूर्ण बनाएर पठाउनु भएको छ। तर यिनीहरूको प्रयोग कहाँ हो भनेर भन्दाखेरि संसारमा लाग्यो भने भोगतिर जान्छौँ हामीहरू, बन्धनतिर जान्छौँ, वासनातिर जान्छौँ। होइन, यसलाई केही समय निरोध गरेर, केही समय यिनीहरूलाई आफ्नो स्थितिमा यथास्थितिमा बसिरहनु दिएर, हामीले राखेको गाडी बाहिर बसिरहेको छ, ऊ बसिरहेको छ, भरे गएपछि फेरि हामी प्रयोग गर्न पाउँछौँ। अहिले ऊ थन्क्याएर राखिरहेको छौँ हामीले। अब अहिले हामी यो काम गर्दा त्यो बसिरहेको छ, त्यस्तै ध्यान गर्दाखेरि हाम्रा यी अन्तर्करणहरू एकछिनको लागि चुपचाप बसिरहेछन्, निरुद्ध अवस्थामा बसिरहेछन्। हामी आफूलाई त्यही साक्षी भावमा लगेर राखिरहेका छौँ। त्यसपछि त्यहाँबाट फेरि हामी जब ओर्लिएर यो संसारमा आइपुग्छौँ, त्यतिखेर पनि तिनीहरूको प्रयोग गरौँ। तिनीहरूको प्रयोग पनि के का लागि गऱ्यौँ भन्दाखेरि फेरि हामीले त्यो स्थितिमा पुग्नको लागि सहयोगी हुने गरिकन त्यसलाई प्रयोग गरौँ। त्यसो गर्दा के हुन्छ भन्नु भन्दा हाम्रो ध्यान त ध्यानै भइहाल्छ, कर्म पनि हाम्रो ध्यानको लागि सहायक सिद्ध हुन्छ, उपयोगी हुन्छ त्यो। त त्यसको लागि के हो, त्यो ध्यानकै प्रेरणाले हामी अरू काम पनि गर्दै गर्नुपर्छ। कि मैले यो काम गरेँ भने मेरो ध्यानमा, मेरो साधनामा गरिएको यो कामले विघ्न उत्पन्न नगरोस्, बाधा उत्पन्न नगरोस्, काम पनि राम्रोसँग गरौँ र ध्यान पनि राम्रोसँग गरोस्। यही दुईवटा मैले देखेको छु। त काम राम्रो गर्नको लागि एउटा अलिकति ध्यानमा माथि पुगेपछि यो गर्दै गएपछि मान्छेले जानी नजानी उसले त्यो सेवाको काम गर्नै पर्छ। त्यो बाध्यता भनौँ कि वास्तविकता भनौँ कि साँचो भनौँ कि के भनौँ होइन,
प्रकृतिले ल्याउनुहुन्छ त्यो लयमा।
भइ नै हाल्छ क्या। किनभने आफूले भोग गर्दा भन्दा पनि अरू सबैले उपकार गर्दा आफूलाई आनन्द आइरहेछ। खोजेको त आनन्द त हो नि, भोग त होइन नि त, मान्छेले खोजेको त आनन्दै खोजेको। त अरूको उपकार गर्दा, अरूको कल्याण गर्दाखेरि आनन्द भइरहेछ भने अनि झन् करुणा, अरूको उपकार गर्न, कल्याण गर्न मन लाग्दो रहेछ। त्यसकारण साधना गर्ने मान्छे जानी नजानी उसले कल्याण काम गरेकै हुँदो रहेछ। किन भनेर भन्दाखेरि ईश्वरले पनि जगतलाई कल्याण गर्नुभएको कारणले गर्दाखेरि त्यही ईश्वरको हामी पनि अंश भएकोले गर्दाखेरि हामी पनि कता कता उहाँको अनुकरण गर्न खोज्दा रहेछौँ र उहाँको अनुकरण गर्दाखेरि उहाँकै अंश हामीहरू भएको कारणले गर्दाखेरि त्यही पद्धतिमा चल्दाखेरि हामीलाई पनि आनन्द हुँदो रहेछ। त्यस कारण जानी नजानी हामी त्यसलाई फलो गर्न खोजिहाल्छौँ। त्यस केही समय साधना गरेपछि त्यो मान्छे त्यो अनुभव हुन थाल्छ त्यो कुरा।
गुरुदेव, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ, तर एउटा जिज्ञासा चाहिँ नि अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष होइन, पञ्चकोष के के भन्छ, त्यसो हामी कुन कोषसम्म पुग्यो भने, कुन अवस्थासम्म पुग्यो भने हामीले सजिलै समाधि लिन सक्छौँ या सजिलै शरीर छोड्न सक्छौँ?
शरीर छोड्ने कुरा त मैले त्यति धेरै अझै एक्चुअली भन्न सकिनँ। भनेको अब जस्तो हामीले ध्यान गर्दा गर्दै अब प्राणमय, अन्नमय, यो विभिन्न कोषहरू छ, विज्ञानमय कोषहरू, यिनीहरू कोषहरू छन्। ध्यान गर्दा गर्दै कुन अवस्थामा पुग्यो भनेदेखि हामीले सजिलैसँग शरीर छोड्न सकिन्छ भन्ने कुरा भयो। मैले यसले कुरालाई अझै म अझै ठ्याक्कै मैले अनुभव नगरेको म ठ्याक्कै भन्न सक्दिनँ। तर ध्यान गर्दै गर्दै गरिसके पछाडि एउटा स्थिति के हुन्छ भनेर भन्दाखेरि मृत्यु पनि मान्छेलाई अलिकति सामान्य कुरो जस्तो लाग्छ। म एउटा सानो उदाहरण दिन्छु। समय कति छ?
अच्छा, 5 मिनट।
उपनिषद छ, उपनिषदहरूमा एउटा उपनिषद छ कठोपनिषद, कतै नाम सुन्नुभएको होला। त्यो कठोपनिषदमा दुईजनाको संवाद छ। एकजना बालक छन्, तिनको नाम नचिकेता हो। एकजना गुरु हुनुहुन्छ, यमराज हुनुहुन्छ, गुरु मृत्युका देवता यमराज हुनुहुन्छ। त्यहाँ नचिकेता यमराजको दरबारमा पुग्छन्। दरबारमा पुगिसके पछाडि कुनै कारणवश, कुनै प्रसङ्गवश, अब त्यस्तै हुन्थ्यो कि हो कुनै केही समय नचिकेता यमराजको दरबारभन्दा बाहिर नै बस्नुपर्छ। अनि त्यो बाहिर बसेपछि जब नचिकेता भित्र जान्छन्, भित्र गइसकेपछि यमराजले ऋषिपुत्रलाई, ब्राह्मण पुत्रलाई मैले यति 3 दिनसम्म बाहिर राखेँ, त्यसको बदौलत, त्यसको क्षमास्वरूप मसँग तिनवटा वर माग्नुहोस् भनेर भन्दाखेरि उनले तिनवटा वर माग्छन्। एउटा फर्केर गइसकेपछि मेरो पिताजीले मलाई पूर्ववत स्नेह गर्नुहोस् भनेर भन्दाखेरि यमराजले पिताजीले अझै बढी स्नेह गर्नुहुन्छ, अझै मेरो छोरा आएछ भनेर माया गर्नुहुन्छ भनेर भन्नुहुन्छ। दोस्रो, हरेक मान्छेलाई स्वर्ग जाने चाहना हुन्छ, स्वर्ग जानको लागि मृत्युमै पुग्नुपर्छ, मरेपछि स्वर्ग पुगिन्छ भन्ने विश्वास रहेको छ। त त्यस्तोको लागि के प्रक्रिया छ, कस्तो किसिमको अग्नि प्रज्वलन गर्नुपर्छ, कस्तो होम गर्नुपर्छ, इँटाहरू कति लाग्छन्, वेदीको आकार के के हुन्छ सोध्नुभएको छ। त्यो सबै कुरा यमराजले सिकाइदिनुहुन्छ। सिकाइसकेपछि त्यसको नाम पनि नचिकेताको नामबाटै राखिदिनुहुन्छ। अनि त्यसपछि गएर अब नचिकेताले के सोध्छन् भनेर भन्दाखेरि, हे यमराज, जसको मृत्युसँग नै यति नजिकको सम्बन्ध भइसकेको छ, यति मित्रता भइसकेको छ, अब म मृत्युसँग किन डराउँ त? कोही मान्छेसँग मित्रता भइसकेको छ भने त्यो मित्रले कहिले पनि मेरो अपकार हुने गरिकन काम गर्दैन। मित्रले केही गर्यो भने पनि मलाई के लाग्छ, मेरो मित्रले मित्रवत व्यवहारले नै यसो गरेको होला, भनेको मेरो मित्रको कल्याण होस् भनेर नै गरेको होला। यमराज, मेरो तपाईँसँग यति धेरै निकटता भइसकेपछि, यति हाम्रो कुराकानी भइसके पछाडि अब मलाई मृत्युको डर छैन, किन मृत्यु नै मेरो मित्रले कहिले पनि घात गर्दैन, मित्रले कहिले पनि नोक्सान गर्दैन, अथवा मित्रको साथ रहँदा डर हुँदैन नि त नि, होइन, मित्रको साथ रहँदा डर हुँदैन। त्यसकारण त मृत्युलाई आफ्नो मित्र बनाउने अभ्यास गरिराख्यो भनेदेखि त्यो अन्तिममा गएर त्यो मित्रसँगै गइन्छ। त्यो मित्र सँगसँगै यात्रा गर्दाखेरि, मित्र सँगसँगै बसेर खाँदाखेरि मित्र बोलाएरै खुवाउँछौँ हामीहरू, किनभने मित्रता छ। त्यो मित्र गरेको कुनै कुरामा त हामीलाई डर हुँदैन नि त नि, शङ्का हुँदैन नि त नि, त्यो किन भन्दा मित्रता छ। त्यस्तै साधना गर्दै गर्दै गइसके पछाडि मान्छेलाई मृत्यु पनि मेरो मित्र हो। कि त्यो रविन्द्रनाथ ठाकुर एउटा कविता छ, तिमी चाहिँ हे मृत्यु तिमी मेरो साथी समान हो, श्यामा समान हो भनेर भन्नुभएछ, भनेको ईश्वर समान हो भनेर भन्नुभएको, भनेको त्यसरी उहाँलाई मित्रता बनाइराख्यो भनेदेखि मृत्युको डर हुँदैन। र अन्तिममा गएर त त्यहाँ नचिकेताले के सोध्छन् भनेर भन्दाखेरि कि मान्छेलाई मृत्युलोकमा गइसकेपछि फर्केर आइरहनु पर्छ भन्ने कुरा सुनिन्छ, कि आउने जाने आउने जाने चलिरहन्छ। मलाई यस्तो कुरा भन्नुहोस् कि जहाँ गएर आइजाइ गरिरहनु नपरोस्। आइजाइ गरिरहनु भनेको एक किसिमको दुःख नै हो, कष्ट नै हो। एकचोटि दुईचोटि आइजाइ गरेर रहर लाग्ला, घरिघरि गइरहनु परेपछि त जस्तो मान्छेको कुनै एउटा गाउँमा कोही मान्छे ऋण दिइसकेको छ, त्यो ऋण उठाउनु पर्यो भने ऊ गइरहन्छ।
गइरहन्छ।
अब त्यो तिर्ने मान्छे ऋण तिरिसक्यो किन जानु पर्यो त्यहाँ? त्यसो त्यो घरिघरि ऋण उठाउन आइरहनु नपरोस् कि। ऋण भनेको मैले संस्कारको कुरा गरेको हुँ, हामी संस्कारको ऋण लगाउँदो रहेछौँ, अनि त्यो उठाउन फर्किँदै आउँदै फेरि उठाउन खोज्छ, दिँदैन उनले, फेरि फर्केर गयो, फेरि आयो, यस्तो प्रक्रिया चलिरहँदो रहेछ।
प्लिज प्लिज,
जब चुक्ता भइसकेपछि फेरि आइजाइ गर्नु पर्दो रहेछ, हिसाब क्लियर भयो, हिसाब क्लियर भइसकेपछि त आइजाइ भएन।
हिसाब क्लियर
त्यस्तै दुईवटा कुरा भन्न खोजेको मैले, एउटा चाहिँ मृत्यु कहिले आउँछ भन्न सकिँदैन, यो अनसर्टेन कुरा हो। यदि यो दिन आउँछ भनेपछि मान्छे निराश हुन थाल्छ, अब म भोलि मरिहाल्छु, के गर्नु, म अब मरिहाल्छु भन्ने हुन्छ। त्यस कारण यो रहस्यमय कुरा रहने कुरा हो। यो कसैको पनि मृत्यु सर्टेन हुँदैन, कसै कसैले जान्दछन् भन्छन्, त्यो मैले भन्न सकिनँ त्यो कुरा। त रहस्यमा रहिसकेपछि अब मान्छेले के हुन्छ, त्यो मृत्युको कालखण्डसम्म पनि उसले काम गरिरहन सक्छ, उसले सक्रिय भएर जीवन बिताउन सक्छ। त त्यस पछाडि आइजाइ नगरलाई के गर्न सकिन्छ भनेर नचिकेतालाई यमराजलाई सोद्धाखेरि कि यसो यसो गर्नुपर्छ भने त्यहाँ लामो चर्चा छ त्यहाँ। स्वामीजीले त्यसलाई बङ्गालीमै कठोपनिषदको व्याख्या गर्नुभएको थियो। मेरो भाग्यको कुरा मैले त्यो बङ्गाली टाइप गर्न पाएँ, स्वामीजी डिक्टेसन दिन्थ्यो, मैले टाइप गरेँ, त्यसलाई मैले नेपाली उल्था गरेर पनि राखेको छु, कुनै हामीले छाप्न पनि सकिन्छ होला। त एउटा मृत्युलाई साथी बनाउने एउटा केही न केही प्रक्रिया हुनु पर्यो, सिक्नु पर्यो मान्छेले, एउटा भयो। अर्को भनेको के हो भन्दाखेरि मृत्युभन्दा पनि माथि उठ्ने कुनै प्रक्रिया छन्, कुनै तरिका छन् भनेदेखि त्योभन्दा माथि उठेपछि त्यसको डर हुँदैन नि त नि, होइन?
डर भएन।
अब जस्तो हामी यहाँ खोला बगेर हामी खोलामा उभिएका छन् भने पो यताबाट बाढी आउँदाखेरि बगाएर लैजाला कि भन्नुहुन्छ। हामी एउटा बाटो पाल्न बाटो बाटै बाटो डाँडामा चढ्यौँ भनेदेखि खोलामा बाढी आउँदै गर्छ, बग्दै गर्छ, आइजाइ गरिरहन्छ, किन खोलाको जातै बाढी आउने हो, उसको स्वाभाविक रूपमा बाढी आउँछ। हामी डाँडामा पुगेपछि हामी चाहिँ सुरक्षित हुन्छौँ, खोलामा बाढी आइरहन्छ। त्यो डाँडामा पुग्ने, त्यो पाखामा पुग्ने त्यो क्षमता, त्यो शक्ति हामीले वृद्धि गर्नु पर्यो, त्यो शक्ति हामीले आर्जन गर्नु पर्यो। त्यही नै जीवनको उद्देश्य हो, त्यही नै साधना हो भन्नु पर्यो, त्यही नै आध्यात्मिक उन्नति भन्नु पर्यो,
कुनै पनि व्यक्ति या स्वामीज्यूहरू भनौँ साक्षीमा स्थित भएको व्यक्तिको लागि चाहिँ नि मृत्यु सहज हुन्छ?
हुनुपर्ने हो। मेरो बुझाइमा सहज हुनुपर्ने, किन मैले त अब मेरो गुरुको अन्तिम अवस्थासम्म पनि देखेको छु कि मृत्यु सहज हुनुपर्ने हो, अथवा शरीरको धर्म नै यो मरण धर्म हो। शरीर भनेको यो जन्मिन्छ मर्छ, कि अव्यक्तादिनी भूतानि व्यक्त मध्यानि भारत, अव्यक्त गीतामा के भनेको छ भने अव्यक्तादिनी भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनानि तस्यका परिदेवना भनेको कुनै पनि कुरा एकचोटि अदृश्य हुन्छ, फेरि दृश्य हुन्छ, फेरि अदृश्य हुन्छ, त्यो त स्वीकार गरिन्छ नि।
मर्छ।
एउटा मान्छे कविता लेख्छ अरे मान्यो, उसले कविता लेखेन भन्दै उसको कविता त हराएको छैन, अहिले उसको कवित्व के भयो, अव्यक्त भएर बसेको छ अहिले। अब फेरि अहिले कविता फेरि अव्यक्त भयो, फेरि अब कविता लेख्दैन, अव्यक्तमा गयो। म अहिले बोलिरहेको छु, अब म व्यक्तमा आएँ। म बोलिनँ भन्नुको अर्थ म अब मुक्त भइनँ नि त, म बोल्न नसक्ने मान्छे त होइन नि। अहिले म बोलिरहेको छैन, अब अहिले फेरि बोलिरहेको छु। बोल्छ बोल्दैन फेरि बोल्छ, यसलाई चाहिँ हामी स्वीकार्न सक्ने। अनि मृत्युलाई चाहिँ किन नस्वीकार्ने? ए ढाँचा त यही त रहेछ नि, प्रक्रिया त यही त रहेछ नि। कुनै पनि कुरा देख्नुहोस्, एकचोटि अव्यक्तमा जान्छ, फेरि बिचमा फेरि व्यक्त हुँदो रहेछ, फेरि अव्यक्त हुँदो रहेछ। जिन्दगी पनि यस्तै हो। हामी कुनै अदृश्य ठाउँबाट आएका थियौँ, फेरि यहाँ देखा परेका छौँ, फेरि जान्छौँ, त्यसलाई स्वीकार गर्नु पर्दो रहेछ। स्वीकार गरेपछि डर हुँदैन। कुनै पनि कुरा यस्तो हो भने स्वीकार अगाडिदेखि नै मानसिक रूपमा पूर्व तयारी भयो भने त डर हुँदैन नि त नि।
अवश्य।
तयारी छैन भने त सानो सानो कुरा पनि मान्छे आत्तिरहन्छ, घबराइरहेको छ, डराइरहेको छ, ओहो के होला कसो होला। अगाडिदेखि तयार भयो भने डर हुँदैन। त्यसै गरी दर्शन चाहिन्छ। दर्शन भनेको के हो भन्दाखेरि मान्छेलाई त्यो तयारी भएर बसिरहनु पऱ्यो कि दुःख आयो भने पनि यसको कारण यस्तो रहेछ, यस्तो रहेछ, यस्तो भने जो कारण बुझिसकेपछि त मान्छे डर हुँदैन। यसकारण कुनै पनि कुरा हाम्रो दैनिक जीवनमा अव्यक्त छ, व्यक्त भयो, फेरि अव्यक्त भयो, त्यसलाई चाहिँ हामी स्वीकार्न सक्ने। पुरै जीवनलाई चाहिँ किन नस्वीकार्ने त्यसो भएदेखि? यसैको विराट रूप त हो नि, यसैको विकसित रूप त हो नि। यसकारण जीवन भने यस्तै हो, अव्यक्त व्यक्त फेरि अव्यक्त चले त्यसो क्या पर्दैन, त्यसको किन शोक गर्नु भनेर भनिएको छ।
गुरुदेव, हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। मैले कुनै सोध्न छुटाएको कुरा केही त्यस्तो केही छ भने अन्त्यमा त हाम्रो दर्शकहरूलाई भनिदिनु न।
यी अब यस्तो के हुन्छ नि, यस्तो चर्चाहरू अनेन अधीतेन अहोरात्रं सन्ददामी भनेर भनेको छ शान्ति पाठमा। यो चर्चा गर्दा गर्दा हे ईश्वर, म दिन गएको पनि रात पत्तो नपाउँ, रात गएको पनि पत्तो नपाउँ भने एक गरिदिउँ भनेर खोजेको जस्तो, एक गऱ्यौँ भने एकै त गर्न सकिँदैन हामीले होइन। तर थाहै नहोस् कि कतिखेर दिन बित्यो, कतिखेर समय बित्यो भन्ने त्यो थाहै हुँदैन।
त अब चर्चा गर्दै गऱ्यो भने झन् चर्चा गरेर झन् गहिरो हुँदै जान्छ। यो त जति माझ्दै गयो त्यति परिष्कृत हुँदै जाने त हो नि, त्यति चम्किँदै आउने त हो नि। त चर्चा गर्दै जाँदाखेरि बढ्दै बढ्दै आउने कुरा हो। मैले जाने के भनेदेखि आजको जीवनमा मान्छेहरू व्यस्त छन्, दैनिक कामकाजमा व्यस्त छन्, विज्ञानले प्रविधिले हाम्रो जीवनलाई सजिलो बनाएको छ, सुगम बनाएको छ, सरल बनाएको छ। तर बाँचेको जुन समय हुन्छ, उब्रिएको जुन समय हुन्छ, त्यो उब्रिएको समयलाई हामीले साधनामा लगायौँ भनेदेखि, ध्यान योगमा लगायौँ भनेदेखि, कल्याणमा लगायौँ भने, अरूको उपकारमा लगायौँ भनेदेखि हाम्रो पनि उन्नति हुन्छ, अरूको पनि उन्नति हुन्छ।
अवश्य।
जीवनमा त मान्छे भएको कुरा त लिएर जाने होइन।
जाने होइन।
जुन हामीले शुद्ध संस्कार बनाउँछौँ, शुद्ध स्वभाव गर्छौँ, त्यही शुद्ध स्वभावलाई, त्यही शुद्ध संस्कारलाई नै लिएर जाने, अरू कुनै लिएर जाने त होइन। त्यस कारण यहाँ रहिएको छ, जति दिन रहिएको छ, जति बाँचिएको छ, त्यो दिनसम्म अरूको पनि भलो गरौँ, अरूको पनि राम्रो गरौँ, साथसाथै आफ्नो पनि उन्नति होस्, आफ्नो पनि कल्याण होस्, दुवैतर्फको उन्नति होस्, यसैको लागि हामीले जीवन बाँचौँ। यही नै जीवनको उद्देश्य हो। यो मैले मेरो गुरुको सङ्गत गर्दाखेरि उहाँको जीवनशैली देखेर उहाँको जीवनशैलीको आधारमा भनेको हो कि लोकको पनि कल्याण गरौँ, आफ्नो पनि उन्नति गरौँ, आफ्नो पनि उन्नति प्रगति गरौँ, यही नै जीवनको उद्देश्य हो। अब सानसानो कुरामा आफ्नो संस्कारजन्य कतिपय कुरा आयो भने त्यसमा अब आत्तिनु हुँदो रहेछ, घबराउनु हुँदो रहेछ। आफ्नो लक्ष्यमा पहिले त लक्ष्य निर्धारण गर्नुपर्छ। लक्ष्य निर्धारित भइसकेपछि त्यसमा निष्ठाका साथ, प्रतिबद्धताका साथ लागिरहनुपर्छ, छोड्नु हुँदैन, त्यसलाई लागिरहनुपर्छ। एकै ठाउँमा प्रयास गऱ्यो भनेदेखि नै कुनै पनि एउटा गन्तव्यमा पुग्न सकिन्छ। 10वटा बाटो हिँड्यो भनेदेखि नजिकै ठाउँमा पनि पुग्न सकिँदैन, एउटै बाटो हिँड्यो भने टाढाको ठाउँमा पनि पुग्न सकिन्छ।
सकिन्न। हजुर, अवश्य।
त्यस कारण हिँड्दाखेरि एउटै बाटै बाटो हिँड्नुपर्छ।
हस्, thank you so much Gurudev, हजुरको अमूल्य समयको लागि हामी आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।